नमस्कार, ह्याप्पी गुड मर्निङ DXN। अमेक श्रेष्ठ। मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, म डिएक्सनको प्रडक्टको साथमा एकदमै स्वस्थ छु र ह्याप्पी छु। I hope हजुर पनि जहाँ होइसिन्छ, जस्तो अवस्थामा होइसिन्छ, एकदमै स्वस्थ होइसिन्छ र एकदमै ह्याप्पी होइसिन्छ भन्ने म आशा, भरोसा र विश्वास गर्दछु। र प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, आज हजुर समक्ष एकदमै एउटा खुसीको सन्देश लिएर म हजुर समक्ष उपस्थित भएको छु। यो खुसीको सन्देश हजुरको मन, मस्तिष्क र हृदयसम्म पुर्याउने बाचासहित म हजुर समक्ष उपस्थित भएको छु। I hope, मलाई विश्वास छ हजुरले मेरो सन्देश सुन्नुहुनेछ र मेरो सन्देशले साँच्चै नै हजुरको मन, मस्तिष्क र हृदयमा छुनेछ र हजुर मसँगै हुनेछ भन्ने म आशा गर्दछु। मेरो सन्देश रहेको छ, म कर्मभूमिबाट आफ्नो जन्मभूमि नेपाल फर्कँदैछु। Wow, I am so happy. म कर्मभूमिबाट जन्मभूमि नेपाल फर्कँदैछु। हो, मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, हो, म नेपाल फर्कँदैछु। तर खुसीको कुरा यो छ कि नेपाल म यहाँ प्रवासमा काम गर्न आएको एउटा कामदार हो। हजुरको नेपाल फर्कँदा प्रवासमा काम गर्न आएको हजुरको एउटा कामदार छोरा मात्रै फर्किने छैन, किनकि हजुरको त्यो कामदार छोरासँग एउटा स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडमको यो सन्देश पनि नेपालसँगै फर्कँदैछ। यो महत्त्वपूर्ण कुरा हो। यो सबैको लागि खुसी र उत्साहको कुरा हो। हो, र प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, हजुरलाई थाहा नै होइसिन्छ। यदि थाहा नपाउनुभएका हजुरहरूले पनि थाहा पाइसक्नुहुनेछ कि म नेपाल एक्लै फर्कँदै छुइनँ, मेरो साथमा म सबै मानिसहरूका लागि स्वास्थ्य र समृद्धि बन्ने हाम्रो डिएक्सएन कम्पनीको एक्जिक्युटिभ चेयरम्यान दाक्तुक डाक्टर लिम सियो जिनको संसारका सारा मानिसहरूलाई स्वस्थ र समृद्ध बनाउने त्यो सन्देश लिएर म नेपाल फर्कँदैछु। हो, र प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, म आफू पनि एकदमै स्वस्थ हुन चाहन्छु, एकदम खुसी र ह्याप्पी हुन चाहन्छु र म संसारको सारा मानिसहरू पनि खुसी, स्वस्थ र समृद्ध भएको देख्न चाहन्छु। त्यसैले जुन कुरा मैले खाएको छु, जुन कुराबाट मैले बेनिफिट पाएको छु, त्यो कुराहरू हजुर समक्ष पनि सेयर गर्ने, बेनिफिट यो सेयर गर्ने आज्ञा र अनुमति चाहन्छु। I hope हजुरहरूले अन्यथा लिनुहुने छैन। यदि हजुरको छोराले यो प्रवाह गरेको सन्देश हजुरलाई पनि राम्रो लाग्यो भने हजुरको छोराहरूसँगै हजुरले पनि सहकार्य गर्न सक्नुहुनेछ, होइन भने ठिकै छ। ओके, अब म नेपाल आइसकेपछि हजुरहरूले मलाई कहाँ कहाँ भेट्न सक्नुहुनेछ र कसले भेट्दाखेरि चाहिँ हजुरको समय एकदम उन्नति, प्रगति, सुस्वास्थ्य र समृद्धि हुनेछ भन्ने थोरै जानकारी गराउन पनि म अनुमति चाहन्छु। सबैभन्दा पहिला मलाई जसले आफूलाई माया गर्छ, जसले आफू स्वस्थ बन्न चाहन्छ अथवा जो मानिस अथवा मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, हजुर जसले आफू स्वस्थ बन्न चाहनुहुन्छ र आफू खुसी बन्न चाहनुहुन्छ र आफ्नो परिवार, आफ्नो समाज र आफ्नो देश र राष्ट्रलाई जसरी स्वास्थ्य र समृद्ध बनाउन चाहनुहुन्छ, हो, त्यो भावना हजुरको मनमा हुनुभएका मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरूले मलाई हजुरहरूले भेट्नुभयो भने हजुरको र मेरो भेट एक चमत्कार हुनेछ। यो कस्तो चमत्कार त? स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडमको चमत्कार हो। हाम्रो यो डिएक्सएन कम्पनीको यो गानोदरमा the king of जडीबुटीको राजा भनेर भन्छ है। यो चाहिँ वैज्ञानिकले राखेको नाम चाहिँ गानोडर्मा लुसिडमलाई नेपालीमा राता च्याउ भनेर भनिन्छ। यो एक चमत्कारी जडीबुटी हो। डिएक्सनको प्रडक्टहरू खायो भने स्वास्थ्यमा मात्रै होइन, मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, समृद्धिमा पनि चमत्कार हुनेछ, जो हाम्रो अग्रज गुरुहरूले गरिसक्नु भएको छ। हो, हामी पनि त्यो बाटोमा छौँ। हामीले पनि गुरु हजुरले खानुभएकै प्रडक्टहरू खाएका छौँ। त्यसैले म चाहन्छु, अघि नै पनि मैले भनिसकेको छु, म आफू स्वस्थ हुन चाहन्छु र संसारका सारा मानिसहरूलाई स्वस्थ बनाउन चाहन्छु। यो सन्देश प्रवाह गर्न चाहन्छु। यदि हजुरहरूलाई मैले प्रवाह गरेको मेरो सन्देशले साँच्चै नै हजुरको मन, मस्तिष्क र हृदयमा छुनुभएको छ र हजुरको मन, मस्तिष्क र हृदयसँग पुग्नुभएको छ भने मसँग मजाले सहकार्य गर्न सक्नुहुनेछ। म हजुरको मोमो बाबाले हजुरलाई जसरी गाइड गर्नु भएको छ र गर्नुहुन्छ, म त्यसरी यो सिस्टमबाट हजुरहरूलाई गाइड गर्नेछु भन्ने यो बाचा गर्दछु। चाहे देशबाट होस्, चाहे विदेशबाट होस्, जहाँसुकैबाट मबाट सम्भव नभए मेरो गुरुहरूबाट साथ सपोर्ट लिएर हजुरको उन्नति, प्रगति, सुस्वास्थ्य र समृद्धिको लागि सपोर्ट गर्ने कुरा म बाचा गर्दछु। धन्यवाद। Happy good morning DXN. I hope मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, हजुर मेरो कुरा सुन्दै होइसिन्छ नि, मेरो भाषा अथवा मेरो ल्याङ्ग्वेज हजुरले बुझ्नु भएको छ नि? I hope बुझ्नु भएको छ भन्ने कुरामा म विश्वस्त छु, किनकि म पनि नेपाली हो नि, होइन र? Okay, all right, one second. अब हजुरहरूले मलाई भेट्ने पहिलो स्थान भनेको DXN office Bhaktapur Suryabinayak, DXN office Koteshwar Tinkune Suvidha Nagar, DXN office Sorakhutte, DXN office Swayambhu, DXN office Naya Buspark Samakoshi, DXN office Lagankhel, हाम्रो DXN HQ नेपालको एकान्त कुना, DXN office Chitwan Bharatpur, DXN office Butwal, DXN office Kapilvastu, जहाँ मेरो अग्रज गुरु पनि होइसिन्छ, गुरुहरू पनि, जसमध्ये हाम्रो गुरु हजुर होइसिन्छ सरोज कुमार नटुवा र अशोक कुमार गिरी है। उहाँहरू मेरो मात्रै गुरु होइन, धेरै सर मिस म्यामहरूको गुरु बनिसक्नु भएको छ। उहाँहरूले DXN सिस्टमबाट स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम आफ्नो जीवनमा उतारेर कैयौँ मानिसहरूको घरमा पनि स्वास्थ्य र समृद्धि, खुसी र फ्रिडम र धेरै सर मिस म्यामहरूको मुहारमा त्यही चम्किलो मुस्कान ल्याइदिइसक्नु भएको छ। र DXN सिस्टमबाट उहाँहरू हाम्रो लागि जिउँदो भगवान् हुन्। उहाँहरूले हामीलाई जस्तो सुकै परिस्थितिमा पनि साथ, सपोर्ट र माया गरिसिनु भएको छ र हाम्रो उन्नति, प्रगति, सुस्वास्थ्य र समृद्धिका लागि गुरुहरू जहिले पनि आफ्नो शिष्यहरू, आफ्नो सन्ततिहरू आफू जस्तै होस् भन्ने चाहनुहुन्छ र आफू जस्तै हुनका लागि हर प्रयास गर्नेछ, जो कुरा उहाँले गरिराख्नु भएको छ र सम्पूर्ण सबै सर मिस म्यामको गुरुवर्गहरूले गरिरहनु भएको होला भन्ने म आशा गर्दछु। र कपिलवस्तुमा गएर सरोज कुमार नटुवा गुरु हजुरसँग मजाले बसेर खुसी साट्ने हो, DXN product खाने हो। र यो मैले आशा, भरोसा र विश्वास गरेको छु। I am so excited अग्रिम। ओके, गुरु हजुरबाट धेरै कुराहरू सिक्नेछु र अगाडि बढ्नेछु र गुरु हजुरको आशीर्वाद लिनेछु र गुरु हजुर देखाउनु भएको मार्गदर्शनलाई फलो गरेर अगाडि बढ्नेछु। र I hope गुरु हजुरसँगै हाम्रो नेपालमा भएको फ्याक्ट्री जो कपिलवस्तुमा नै होइसिन्छ, त्यहीँ छ हाम्रो फ्याक्ट्री, गुरु हजुरसँग त्यो फ्याक्ट्री पनि भिजिट गर्ने मैले सङ्कल्प गरेको छु। जो कुरा हजुरले मैले गरिसकेपछि हजुरले पनि भिडियो थ्रुबाट देख्न सक्नुहुनेछ। र त्यसपछि गुरु हजुरले ल नेक्स्ट इयर हजुरकै लागि, हजुरको टिमको लागि, हजुरको उन्नति र प्रगतिको लागि भनेर बार बार भन्नुभएर उहाँले दाङघोराई अथवा दाङको लमही भन्ने ठाउँमा चाहिँ अफिस खोलिदिनु भएको छ। हो, त्यहाँ पनि हजुरले मलाई भेट्न सक्नुहुनेछ। र त्यसपछि DXN office Ghorahi, त्यसपछि DXN office Dang Ghorahi Tulsipur, हो, हजुरले थुप्रै ठाउँहरूमा मलाई हजुरले भेट्न सक्नुहुनेछ। र यहाँ बसेर हामीले डिएक्सनको कुरा गर्नेछौँ है। हजुर, हामी सँगै बसेर यसरी नै मजाले डिएक्सनको प्रडक्ट खानेछौँ र डिएक्सनको प्रडक्टको कुराकानी गर्नेछौँ। डिएक्सनको प्रडक्टले कस्तो खालको बेनिफिट दिन्छ भन्ने कुरा गर्नेछौँ र डिएक्सनको प्रडक्ट के हो भन्ने बारेमा कुरा गर्नेछौँ र डिएक्सनको प्रडक्टले कस्तो खालको बेनिफिट दिन्छ भन्ने कुरा गर्नेछौँ र डिएक्सनको प्रडक्ट कसले युज गर्न सकिन्छ भन्ने कुरा, यी सारा कुराहरू हजुर म सँगै टेबलमा बसेर फेस टु फेस एकदम खुसी र उत्साहित हुँदै कुरा गर्नेछौँ। र मेरो आदरणीय बुवा हुनुहुन्छ, पूर्वी रुकुम होइन पश्चिम रुकुममा बसिन्छ। उहाँले बार बार मेरो नाम लिएर मलाई आशीर्वाद दिनुभएको छ। बुवासँग पनि अवश्य नै भेट्नेछौँ। बुवा, म आउँदैछु है हजुरसँग भेट्नलाई, हजुरको आशीर्वाद लिनलाई र हजुरले देखाएको मार्गदर्शन हिँड्नलाई र हजुर जस्तै सफल बन्नलाई। अनि यहाँ आउँदैछु र हजुरसँग धेरै कुराहरू सिक्ने हो बुवा। यो कुरा पनि हजुरलाई जानकारी गराउन चाहेँ। यी सारा कुराहरू हामी अफिसमा बसेर गर्न सक्नेछौँ र यो बसाइ हाम्रो केवल बसाइ मात्रै हुने छैन। यो बसाइ धेरै हाम्रो आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनी, प्रिय आमा बुवा, दाजुभाइ दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरू सबैको यो समय एकदमै उन्नति, प्रगति र सुस्वास्थ्य र समृद्धिको हुनेछ भन्ने यो आशा र अपेक्षा गर्दै र म मेघ श्रेष्ठ यो महत्त्वपूर्ण सन्देश हजुरको मन, मस्तिष्क र हृदयमा पुर्याउँदै अहिलेको लागि हजुरबाट बिदा हुन अनुमति चाहन्छु। त्योभन्दा अगाडि म स्वयं आफ्नै यात्रा सफलताको, सम्पूर्ण सफलताको म कामना गर्दछु। I hope मेरो यात्रा सफल भएपछि नेपालमा आएर हजुरसँग यी सबै गरेको बाचाहरू अवश्य पनि पुरा गर्नेछौँ र हजुरहरू मलाई भेट्नका लागि तयारीका साथ रहनुहुनेछ र स्वास्थ्य र समृद्ध, खुसी र फ्रिडम बन्नको लागि एकदम उत्साहित भएर बस्नुहुनेछ भन्ने म यो आशा अपेक्षा गर्दै मेघ श्रेष्ठ हजुरबाट बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN. नमस्कार, जय देश, जय नेपाल। Thank you.